बच्चादेखिको ठुलोसम्म सबै पाइन्छ।
हजुर।
अनि मलेसिया कुआलालम्पुर है, कोत्राई केल नेपाली जेल चाहिँ अब घन्टाघर भनेर चिनिन्छ।
हजुर,
मेडन पासर भन्छ है, लोकेसन चाहिँ मेडन पासर त्यही।
अहिले सर बोल्नु, म अहिले भिडियो खिचेर तपाईँ बोलेकोलाई हालिदिन्छु कि तपाईँ भन्ने मात्रै गर्नु।
यता बिरेनुन पनि, यो पनि औषधि हुन्छ अरे होइन। अनि यता चाहिँ यो दालमा झारेर खाने चाहिँ जिम्बुरे क्या, जिम्बु।
ए
हाम्रो भिडियो लाइभ हेरेर आउनु हुनेहरूलाई झन् धेरै डिस्काउन्ट छ है त, सबै पाइन्छ है हाम्रोमा चाहिँ।
धेरै है।
ल तपाईँहरू एकचोटि आएर भिजिट गर्नु होला हाम्रो गुरुङ फ्यान्सी पसल।
तपाईँहरूलाई यो बाँसुरी चाहिरहेको छ भने सिधै मलेसियाको कोटोरा एरियामा आउन सक्नुहुन्छ। यहाँनिर हाम्रा दिदीहरू हुनुहुन्छ, दिदीहरूको ए टु जेड नेपाली प्रडक्टहरू मिल्छ। सो यहाँनिर बाँसुरी मैले बजाउन त आउँदैन, तर म ट्राई गर्छु है। कता खिचिरहेको त, यता खिच्नु यता।
म त हाँस्ने भयो। भयो भयो, म त बोल्दैन।
कहिलेकाहीँ यस्तो पनि खेल्नुपर्छ होइन, दिनभरिको यो थकानले गर्दा पनि। सो बल्ल एकदम मजा आनन्द आयो है।
यो चाहिँ लगभग लगभग नेपालको यो नेपालीहरूको लागि चाहिँ यो असन बजार जस्तो हो।
हजुर
यो सन्डे पब्लिक होलिडे चाहिँ यहाँ असन बजार जस्तै हो।
हजुर, असन बजार। सबैजनालाई नमस्कार। आरपिपी भ्लग हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई आज पनि हामी सो बाहिरतिर जाँदैछौँ, कोटोरातिर है त, जहाँ नेपाली मार्केट, त्यहाँ नेपालीहरू धेरै पाइन्छ, हुनुहुन्छ है। नेपालीहरूको पसलहरू, नेपालीहरूको होटलहरू सबै छ। त्यहाँ गएपछि नेपाल गएकै महसुस हुन्छ है। सो हामी त्यहाँ जाँदैछौँ, सानो काम छ अनि त्यो कामलाई सल्भ गर्नको लागि मैले चाहिँ दन्दाबाट समातेको छैन, दाजुले त दन्दाबाट समातिराख्नु भएको छ। अनि हामी चाहिँ जाँदैछौँ। जस्ट त्यहाँनिर जानको लागि हामीलाई 2 रुपियाँ मात्र भाडा लाग्छ है, 5 मिनटमा पुगिन्छ। ए 2 ए 1 रुपियाँ होला है। सो हामी जाँदैछौँ। सो अहिले चाहिँ हामी यहाँनिर केएल सेन्टरमा छौँ। अब हामी यहाँबाट जाँदैछौँ। अब यताको यो भने हो एयरपोर्ट साइडतिर जाने हो, यताको यो भने, अनि हामी चाहिँ तलतिर झर्छौँ। सो दाजुले अगाडि मस्त भिडियो बनाएर हेरिराख्नु भएको छ। हामी यो कोतरातिर नगएको पनि धेरै भयो है। सो त्यो भएको हुनाले पनि आज जाँदैछौँ। लगभग 5-6 महिनापछि हामी जाँदैछौँ। नजिकै हो, तर हामी त्यति हिँडिराख्दैनौँ। अब यहाँबाट एयरपोर्ट पनि जान मिल्छ। एयरपोर्टको अब टिकटहरू काट्ने यो ठाउँमा हो। सो हामी चाहिँ यता लेफ्ट गएर अब टिकट काट्छौँ। त्यस पछाडि हामी चाहिँ सिधै मोनोरेल एलआरटी, मोनोरेल यता हो, यता चाहिँ एलआरटी हो। यो अटोमेटिकली चल्छ क्या, त्यसमा चाहिँ ड्राइभर हुँदैन। सो त्यसको टिकट काट्छौँ हामी यतादेखि, यहाँबाट होइन टिकट काट्ने, हामी पारिबाट काट्छौँ। सो यिनीहरूमा चाहिँ हामीले टिकट काट्छौँ। अब सो म एलआरटीमा दाबी यहाँनिर हामी कहाँबाट
दिजामे।
निक्ल्यो है, भएन उसलाई म दिन्छु के।
$1. Okay, no, thank you. Okay.
So म चाहिँ यहाँनिर लगाउँछु, म निक्ली। अब हामी चाहिँ सिधै माथि जान्छौँ, माथितिर जान्छौँ होइन, जाँदैछौँ। उकालो आइसकेको छ है, हाम्रो एलआरटी आइसकेको छ। अब ढोका बन्द हुन्छ, छिटो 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 छिटो, एकदमै हामी छिटो गर्नुपर्ने हुन्छ होइन। सो यहाँनिर के किन भन्दा यहाँनिर यो अटोमेटिक यसमा ड्राइभर हुँदैन। सो अलि अगाडि अलि अगाडि अझै अगाडि जाऊँ न, डुकुर्नु पर्ने हुन्छ क्या। अब हामी यतै छिर्छौँ है त।
बोल्नु पर्ने हामी फेरि यस्तै हुन्छ त्यही भएर एकछिन गफ डह्रो चल्छ नि त।
कति भिड हो कि, कति भिड हो। ओ my God, एकदमै भिडभाड छ।
अनि टावर
सिटै नपाएर यहाँ यसरी उभिएर यहाँ समात्नु परिरहेको छ।
यति धेरै भिडभाड छ ल हेर्नु, यहाँ पुरा मान्छेहरू यतातिर हेर्नु, यस्तो भिड कि है। सो हामी चाहिँ मस्जिद जामीमा आइसकेको छ, फटाफट निक्लिन्छ है। यहाँ चाहिँ मस्जिद जामी हो यो। सो हामी यहाँबाट अब माथि निक्लिन्छौँ होला। योभन्दा मुनि पनि 3 तला छ है, योभन्दा मुनि पनि 3 तला रहेको छ। योभन्दा मुनि 3 तला होइन, 3 तला। ल हेर्नु त जमिनको यो यता यो साइडतिर फेरि खोला छ, खोला सब बागमती खोला होइन त। अब लोकेसन यहाँनिर राखिरहेको छ, यो लोकेसनहरू यता साइडमा हेर्न सक्नुहुन्छ। र अन्डरग्राउन्डमा पनि यस्तो सफा है, आनन्द हुने, एकदम अन्डरग्राउन्डमै बसिरहँ जस्तो क्या, सबै कुराको व्यवस्था छ यहाँनिर। एसीदेखि लिएर लाइटिङदेखि लिएर हरेक शान्त है। अझ यो एसीले नभ्याउला भनेर यहाँनिर फ्यान पनि लगाएको छ। ल यो फ्यान हो, फ्यान पनि राखिदिएको छ, एकदम व्यवस्था छ कि। दाजुको त्यो उसले जोसलाई मान्नुपर्छ क्या, माथि पुगिसक्नुभयो, माथि गइसक्नु भएको छ। सो म चाहिँ तलतिर, अब यसले लगिहाल्छ, हामी किन हिँड्नु पर्यो त होइन। हिँड्नेको लागि त यता छ नि त, यो सिडी हो। अब यसलाई बिस्तारै लगिरहेको छ, बिस्तारै हिँडिरहेको छु। अन्डरग्राउन्डमा पनि यस्तो छ है। अब हामी जी फ्लोरमा जाँदैछौँ। यताबाट घुम्यो के त घुम्यो है। ल म चाहिँ बाहिर आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले खोला छ यता चाहिँ भनेको थिएँ, यो खोला हो। एकदमै खोलामा चाहिँ यो लामखुट्टेहरू धेरै फोहोर भएको हुनाले ल हेर्नु त यस्तो तरिकाले यहाँनिर यो लामखुट्टे मार्ने कार्यक्रम भइरहेको छ कि। त्यो सबै यहाँनिर चाहिँ धुवाँ गराइरहेको छ, किन भन्दा यो खोलामा भएका ऊहरू लामखुट्टेहरू सबै मार्नको लागि। अहिले गर्मीको समय छ, सो त्यो भएको हुनाले यो गर्मीमा चाहिँ लामखुट्टेलाई मार्नको लागि एकदमै टोकिरहेको हुन्छ मलाई होइन। सो म बाहिर निक्लेको छु, दाजु पुरा उता हेर्दै हुनुहुन्छ अगाडि। अब हामी फाइनली यहाँनिर कोतराईमा आइसकेको छौँ। अब तपाईँहरू यहाँबाट फेरि उता ब्याक हुनको लागि यहाँनिर छ यो टिकट काट्ने चाहिँ। ल हामी चाहिँ हिँड्दैछौँ होइन स्टेसनबाट। यो त सेतो सेतो देखिरहेको यो खोला हो होइन। यहाँ चाहिँ फोहोर पानीहरू बग्छ कि, अनि यहाँ चाहिँ त्यस आनन्द हुन्छ। अब हामी नेपाली मार्केट, नेपाली होटेलहरू होइन, सो यहाँ आएपछि नेपालमा भएकै महसुस हुन्छ क्या। अब यताउति सबै नेपालीहरू हुनुहुन्छ होइन, अनि त्यो भएको हुनाले एकदमै आनन्द आउँछ यो ठाउँमा हुँदाखेरि। ल हेर्नु त कस्तो राम्रो गराएको त, आहा ल हेर्नु त दाजुले उता हानिराख्नु भएको छ है। यो कोटराईको यता साइडतिर हो, जुनै पनि मलेसियाको यहाँनिर कोलालम्पुरमा कार्यक्रम भयो भने यता यो झन्डा देखिराख्नु भएको छ, फ्ल्याग त्यहाँनिर हुन्छ है त। सो ठुलो चौर छ, सम्झिनुहोस् टुटी खेल है त। अनि यतातिर यस्तै छ। ल हेर्नु त यहाँनिर पानीको डिजाइनहरू। सो हामी चाहिँ अब यतातिर जान्छौँ। यतातिर गएपछि यहाँनिर नेपाली मार्केटहरू, नेपाली होटलहरू छ होइन। अनि यो चाहिँ सेन्टर पोइन्ट हो। सो यहाँनिर पारी देख्न सक्नुहुन्छ, कोलालम्पुर लेखिरहेको छ। पानीको चाहिँ यहाँनिर एकदमै यहाँनिर हेर्नु त आकर्षित यस्तो धुवाँ जस्तो बनाएर है। सो एक वर्ष अगाडि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, मैले ठ्याक्कै यहाँनिर कोटारामा आइसकेको छु। नेपालीहरूले घन्टा बजाउने ठाउँ हो त्यहाँनिर है त। सो एक वर्ष अगाडि चाहिँ यहाँनिर डेकोरेसन भइरहेको थियो, यो बनाउने तर्खरमा थियो भने अहिले हेर्नुहोस् त्यो पुरै बिरुवाहरू माथि माथि मभन्दा अग्लो भइसकेको छ एक वर्षमा। अनि नेपालीहरूले पैसा पठाउने ठाउँ चाहिँ यता रिया मनी ट्रान्सफर। सो नेपालीहरूको पसल होटल यो लाइनतिर मिल्छ उता, अनि पल्लो लाइनतिर पनि अझै उता पनि मिल्छ है। सो यो एरियामा चाहिँ पहिला यहाँनिर बनाउन लागिरहेको थियो, अहिले चाहिँ यस्तो राम्रो भइरहेको छ हेर्नु त, बिरुवाहरू जकमक्क। सो अहिले चाहिँ हेर्ने लायकको, देख्ने लायकको, बस्ने लायकको, घुम्ने लायकको रहेको छ। सो म यहाँनिर आइसकेको छु। कसले हेर्दै हुनुहुन्छ कोटारामा को को आउनुभएको छ कमेन्ट गरिदिनु होला। सो let's see, म चाहिँ अगाडि बढ्छु है त। कहिलेकाहीँ यस्तो पनि खेल्नुपर्छ होइन, दिनभरिको यो थकानले गर्दा पनि। सो बल्ल एकदम मजा आनन्द आयो है। अनि पानी परिरहेको, बिहान चाहिँ एकदमै घाम लागिरहेको थियो, अनि पछि दिउँसोको मध्यान्तरको समयमा पानी परेको थियो। अहिले चाहिँ एकदम चिसो चिसो आनन्द भइरहेको छ।
एकदम मजा आइरहेको छ है। तपाईँहरू पनि आउनु होला यो कोटराया एरियामा आएर यहाँनिर सरसरी पिङहरू खेल्न सक्नुहुनेछ अनि यहाँनिर नेपाली खानाहरू खाजाहरू टेस्ट गर्न सक्नुहुनेछ होइन। आउनु आउनु ल, तपाईँ आउनु न, तपाईँ आउनु, तपाईँ आउनु ल। म यहाँ चाहिँ कोतरायाको एरियामा आएको छु, यो नेपाली पसल। हेलो दिदी नमस्कार,
नमस्ते दाइ।
के छ, आरामै हुनुहुन्छ?
हजुर ए
आरामै हुनुहुन्छ? यति बेला म यहाँ कोटरायाको नेपाली पसलमा आएको छु है, गुरुङ फेन्सी पसल।
गुरुङ फेन्सी पसल
दिदी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
हजुर, यो यहाँनिर आइटमहरू देखियो होइन, सो अचारहरू पनि रहेको रहेछ, टिमुरहरू लगायत थुप्रै यहाँनिर नेपाली गुटकाहरू।
हजुर,
ल अब के के छ तपाईँले यहाँनिर मैले देख्दाखेरि तपाईँलाई सोध्न चाहिहालेँ, भनिदिनु त।
हाम्रोमा चाहिँ सबै पाइन्छ प्राय नेपाली कल्चरको ड्रेसहरू, जस्तै अब यो खानेकुराहरू पनि होइन, ब्यागहरू।
हजुर
अब नेपाल घर जाँदै हुनुहुन्छ भने चाहिँ हाम्रो एकै ठाउँमा सपिङ हुन्छ क्या, जस्तै ब्ल्याङ्केट लगेजदेखि लिएर कपडाहरू होइन, बच्चादेखिको ठुलोसम्म सबै पाइन्छ।
हजुर,
अनि खानेकुराहरू यहाँ हेर्नु, यस्तै सबै गुन्द्रुकहरू, यता घडीहरू, नेपाली प्रडक्टहरू पाउँछ क्या हाम्रोमा चाहिँ।
यो खानेकुराहरू पनि गुन्द्रुकहरू, टिमुर, अचारहरू
तपाईँले सर बोल्नु, म अहिले भिडियो खिचेर तपाईँ बोलेकोलाई हालिदिन्छु कि, तपाईँ भन्ने मात्रै गर्नु।
नलजा भनेको त्यसो तपाईँको
के के भनौँ भनौँ भइसक्यो,
बोल्ने के बिस्तारै भनौँ न, के
नेपाली प्रोडक्ट के के छ सबै भन्नु कि, म अहिले एक एकको फोटो भिडियो बनाएर म तपाईँको भोइसमा चाहिँ हालिदिन्छु कि। ल बोल्नु,
के भन्नु अब।
अरू के के मिल्छ यहाँनिर सर भनिदिनु त।
हाम्रोमा अनि यहाँ हेर्नु नेपाली ढाका टोपीहरू होइन सबै पाइन्छ। जस्तै अब नेपाली, हामी नेपाली के अरे गुरुङ, तामाङ, मगर कल्चरको ड्रेसहरू चाहिँ लेडिज जेन्ट्स सबैको पाइन्छ। कुर्ता सुरुवाल, यो लुङ्गीहरू भयो होइन, एकदम राम्रो राम्रो क्वालिटीको पाइन्छ है।
हजुर
ओरिजिनल नेपाली ब्रान्डहरू आउँछ हाम्रोमा चाहिँ प्राय, जिन्सको प्यान्टहरू, कार्गो प्यान्टहरू, नेपाली जर्सी सबै पाइन्छ है हाम्रोमा चाहिँ।
हजुर
ल तपाईँहरू एकचोटि आएर भिजिट गर्नु होला हाम्रो गुरुङ फेन्सी पसल, मलेसिया कोलालामपुर है, कोत्राई केल। नेपाली जेल चाहिँ अब घन्टाघर भनेर चिनिन्छ, मेडन पासर भन्छ है लोकेसन चाहिँ, बाई मेडन पासर त्यही चाहिँ।
हजुर,
ल र दौरा सुरुवालहरू हेर्नु यहाँ, नेपाली दौरा सुरुवालदेखि मादल बाँसुरी सबै पाइन्छ है हाम्रोमा चाहिँ, सबै
सबै मिल्छ है। ल पोतेहरू पनि रहेछ है उता,
पोतेहरू सबै पाइन्छ।
सबै नेपाली ब्रान्डहरू यहाँनिर सबै मिल्छ है ए टु जेड।
हजुर हजुर, सबै पाइन्छ है नेपाली ब्रान्डहरू चाहिँ।
ए उतातिर सिलाइहरू पनि छ कि क्या हो? सिलाइहरू पनि गर्नु छ?
टेलर पनि छ भित्र।
भित्र जानु
तपाईँहरूलाई यदि नेपालीमा कोट प्यान्ट राम्रो नेपालीले सिलाएको लाउनु मन लागेको छ भने चाहिँ हाम्रोमा टेलर पनि उपलब्ध छ है। ल सबैजना आउनु होला हाम्रो गुरुङ फेन्सीमा, एकचोटि आएर भिजिट गरिदिनु होला। हेर्नु अचारको प्रोडक्टहरू चाहिँ मुलाको अचार होइन, डल्ले खुर्सानी, अनि जस्तै सिद्राको अनि टिमुरको सबै पाइन्छ है अचारहरू चाहिँ हाम्रोमा चाहिँ एकदम राम्रो नेपालबाट आएको होइन। तपाईँहरू एकचोटि खानुभयो भने फेरि फेरि पल्केर आउनु सक्नुहुन्छ है हाम्रो गुरुङ फेन्सीमा चाहिँ। यहाँनिर सम्झेर करेन्ट चाउचाउहरू फेरि नेपाली पनि छ है, करेन्ट चाउचाउ खानु मन लाग्ने दिदी बहिनीहरूलाई चाहिँ करेन्ट चाउचाउ अनि गुन्द्रुक, नेपाली गुन्द्रुक,
नेपाली हो यो? ए नेपाली गुन्द्रुक पनि छ है।
ढेँडो, यता टिमुर पनि छ अचार, टिमुर अनि पिठो, मकैको
टिमुर देखाइदेऊ।
हजुर,
ढेँडो, च्याख्लाको के खाने सबै पाइन्छ है हाम्रोमा चाहिँ।
ए हजुर हजुर, अरू के के छ भनिदिनु त?
ल हजुर,
निडो निडो अरू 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 भनिदिनु।
अनि अर्को मकैको चामल अनि मकैको पिठो, गतहरू। तपाईँहरूलाई यो गत चाहिँ पत्थरीको औषधि हुन्छ अरे भन्ने सुनेको छु होइन।
हजुर
अनि नेपाली फापरको पिठो यहाँ हेर्नुहोस्, केराउ सबै पाइन्छ है हामीसँग चाहिँ।
हजुर,
अनि के भन्छ अरे यो बिरे नुन कता हो, यता बिरे नुन पनि, यो पनि औषधि हुन्छ अरे होइन। अनि यता चाहिँ यो दालमा झारेर खाने चाहिँ जिम्बुरे क्या, जिम्बो यस्तो राम्रो राम्रो छ।
ए
यहाँ हेर्नु फेरि सिङ्गापुरे साडी, तपाईँहरूलाई सिङ्गापुरे साडी लाउनु मन छ भने चाहिँ यहाँ रोजी रोजी छानी छानी होइन, एकदम राम्रो राम्रो क्वालिटीको छ है। सिङ्गापुरबाट आउँछ हाम्रो चाहिँ, क्वालिटी पनि राम्रो हो। तपाईँहरूलाई मिलाएर एकदम डिस्काउन्ट सहित हुन्छ है त। हाम्रो भिडियो लाइभ हेरेर आउनु हुनेहरूलाई झन् धेरै डिस्काउन्ट छ है त।
धेरै है।
ल यता हेर्नु, नेपाली पपया होइन, फेसवास लाउने कि क्रिम लाउने कि, हामीसँग नेपाली सबै मसलाहरू हेर्नु ल, मोमो मसला, चटपटे मसला सबै पाइन्छ है मसलाहरू पनि।
हजुर,
ल एकचोटि आएर भिजिट गर्नुभयो भने चाहिँ राम्रो है।
यस्तो सब्जी मसालाहरू पनि मिल्छ होला हो?
सबै सब्जी मिट मसला सबै पाइन्छ है।
यसो
ल आउनु होला, एकचोटि भिजिट गर्नु होला नि त। यस्तो सिङ्गापुरे टी सर्टहरू पनि छ हामीसँग। अब त यस्तै हो अरू त।
हजुर,
नेपाली झन्डाहरू छ, झन्डा पनि पाइन्छ,
झन्डा झन्डा एकदम राम्रो राम्रो छ है, आउनु होला।
ओके,
हाम्रो नेपाली ब्रान्डै पाइन्छ प्रायः जसो त।
मलाई मन पर्यो मादल मन पर्यो, कसरी हो मादललाई?
मादल पनि छ।
मादल हेरी हेरी छ, साइज हेरी हेरी 150, 250, 350 हेरी हेरी।
यो मादल है, हाम्रो नेपाली मादल हो,
बाँसुरीहरू पनि छ दिदी?
बाँसुरी पनि छ, बाँसुरी पनि छ, बाँसुरी यहाँनिर छ, बाँसुरी
खै बाँसुरी देखाउनु न हेरौँ। सारङ्गी पनि रहेछ हो।
रिङ्गेट हेरी हेरी छ।
खै दिनु त। तपाईँहरूलाई यो बाँसुरी चाहिरहेको छ भने सिधै मलेसियाको कोटरा एरियामा आउन सक्नुहुन्छ। यहाँनिर हाम्रा दिदीहरू हुनुहुन्छ, दिदीहरूको ए टु जेड नेपाली प्रडक्टहरू मिल्छ। सो यहाँनिर बाँसुरी मैले बजाउन त आउँदैन, तर म ट्राई गर्छु है। कता खिचिरहेको त, यता खिच्ने यता। म बजाउन त आउँदैन, तर म ट्राई गर्दैछु है।
बजाउनु न हो, के
अलि बजाउन आउँदैन, तर एकदमै नेपाली प्रडक्ट हो होइन। सो तपाईँहरूलाई चाहिएको छ, बाँसुरी बजाइराख्नुहुन्थ्यो नेपालतिर हुँदा भने, सो यहाँनिर आएर बाँसुरी लिएर तपाईँहरू चाहिँ छुट्टीको बेला डाँडा काँडातिर गएर एकदमै यो बाँसुरीमा चाहिँ रमाउन सक्नुहुन्छ है। यहाँनिर दिदीले अरू पनि उ गरिराख्नु भएको छ।
मादलको बारेमा पनि बोलाउनु
अझै यहाँनिर यो मादलहरू पनि रहेको छ, मादलहरू पनि तपाईँहरूले यहाँनिर आएर पाउन सक्नुहुन्छ। नेपाली प्रडक्टहरू, ए सारङ्गी पनि छ, ल
सारङ्गी
सारङ्गी पनि छ।
सारङ्गी पनि छ यहाँनिर। यो कुन
यो ढाकाको दाउरा सुरुवाल, ढाकाको
ए दाउरा सुरुवाल है, दाउरा सुरुवाल।
लिम्बूको
यहाँनिर कोट टाई प्यान्टहरू सबै नेपाली गुटकाहरू यो भोला खानुहुन्छ भने तपाईँहरूलाई भोला पनि छ है, यहाँनिर भोला पनि रहेछ। सो अरू सबै नेपाली प्रडक्टहरू यहाँनिर
अरू यो कपडाहरूको बारेमा।
कपडाहरू पनि सबै नेपाली कल्चरको ड्रेसदेखि लिएर
कपडाहरू पनि अब ए टु जेड हजुर नेपाली कल्चर, नेपालीहरूलाई एकदमै नेपालमा जे जे मिल्छ यहाँ आउनुभयो भने गुरुङ फेन्सी हाउस है, गुरुङ के हो,
फेन्सी पसल।
ए गुरुङ फेन्सी पसलमा आउनु भने सबै नुनदेखि सुनसम्म है सबै पाउन सक्नुहुन्छ।
हजुर।
साथीहरू यति बेला म मलेसियाको यो कुलालम्पुर त्यहाँनिर कोतरायामा छु। हाम्रो सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद छ।
हजुर कहाँदेखि हुनुहुन्छ हजुरको नेपाल घर?
मेरो चाहिँ घर ललितपुर हो, ललितपुर चापाको।
हजुर। ए कति भयो मलेसियामा आउनुभएको?
मलेसियामा आएको एराउन्ड भयो 2 वर्ष।
2 वर्ष भयो।
2 वर्ष भयो।
सो अनि यहाँनिर काम तपाईँको आफ्नै व्यापार बिजनेस छ कि
म कम्पनीमा काम गर्छु।
कम्पनीमा काम गर्छ? सो आज यहाँ यतातिर यहाँनिर नेपाली पसलहरू होइन, नेपाली होटलहरू, सो यहाँनिर घुम्न आउनुभएको छ हजुरले?
हजुर, म यसो घुमघाम भइरहेको हुन्छ, हप्तामा 2-3 पल्ट आइरहेको हुन्छ।
ए आइराख्नुहुन्छ है।
हजुर हजुर।
ठिक छ, तपाईँहरूसँग भेटेर पनि एकदम खुसी लाग्यो। सो उहाँ सरसँग भेटिसके पछाडि होइन, किन भन्दा उहाँ चाहिँ एकदमै बोलिहाल्नुभयो कि, सो त्यही भएर उहाँसँग पनि थोरै गफ गरौँ भनेर। सो तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, मलेसियादेखि हेर्दै हुनुहुन्छ, यहाँनिर आउनुभयो भने सरले भनिहाल्नुभयो आउनुहुन्छ, यहाँनिर आइसी फ्रेस हुन्छ, सबै नेपाली दाजुभाइहरू भेटिनुहुन्छ है सर।
यो चाहिँ लगभग लगभग नेपालको यो नेपालीहरूको लागि चाहिँ यो असन बजार जस्तो हो।
हजुर।
यो सन्डे पब्लिक होलिडे चाहिँ यहाँ असन बजार जस्तै हो।
हजुर असन बजार
यो कुनै बेला चाहिँ यो यस्तो थियो कि तपाईँ उभिदिए तपाईँलाई ठेलेर पुऱ्याउँथ्यो कि उहाँसम्म, त्यति मान्छे हुन्थ्यो यहाँ।
अहिले त्यस्तो माहौल छैन।
अहिले चाहिँ त्यस्तो त्यो माहौल छैन सर, किनभने आउने मान्छे छैन, जाने मान्छे मात्रै भयो कि।
ए
किनभने यहाँको रेगुलर आइरहने, दैनिकी आइरहने मान्छेहरू चाहिँ के भयो त दिनदिनै गइरहेछ, आउने मान्छे छैन, नभएपछि अलिकति खाली भयो कि।
हजुर।
यस अबको 2-4 महिनापछि फेरि पनि आउँदैछ, फेरि चलपल त सुरु भइ नै हाल्छ।
ए ल ठिक छ, काम गर्दै गर्नु होला, हामी भेट भयो होइन हजुरलाई।
भेट भयो, खुसी लाग्यो।
Thank you so much. So
तपाईँहरूको च्यानललाई पनि राम्रो होस्, शुभकामना छ, प्रगति गर्दै जानुहोस्, राम्रो भ्लग बनाउँदै जानुहोस्। ल त, ल ल।
okay ल sir, thank you sir, thank you. Kota area है त। सो हामी यता लेफ्ट साइडतिर आएको छौँ। सो त्यहाँनिर बसियो पनि, अब नेपाली होटलतिर गएर नास्ता खाउँ भन्ने थियो। सो हामी चाहिँ भर्खर खाना खाएर आएको, अनि त्यो भएर चाहिँ फेरि उता गएर किन नास्ता खानु भनेर होइन, फेरि नेक्स्ट टाइम आउने बेला खान्छौँ भनेर पनि भन्यो हाम्रो नेपाली दाजुभाइहरूलाई। सो मेरो पसलतिर गएर खाउँ भनिराख्नु भएको थियो। सो हामी नेक्स्ट टाइम आउँदा चाहिँ खान्छौँ। भिडियो हेर्दै हुनुहुन्छ भने है, सो कमेन्टमा गर्नुहोला, कमेन्ट गर्नुहोला तपाईँहरूले। अनि हामी चाहिँ अब फर्किँदैछौँ, हामी नेक्स्ट टाइम आउँछौँ, हाम्रो ग्रुपै आउँछ तपाईँहरूको होटलमा खानको लागि, अनि तपाईँहरूको होटलमा सपिङ गर्नको लागि, तपाईँको पसलमा सपिङ गर्नको लागि है। सो भिडियो हेर्दै हुनुहोस्, thank you so much. हामी अझै अगाडि बढ्दैछौँ। कसले कुन कुन ठाउँदेखि हेरिराख्नु भएको छ होइन। सो म चाहिँ मलेसियाको यो सेन्टर एरिया यहाँनिर म कोटरायमा छु। सो यतातिर दाजु पुरा आफ्नै पारामा ढुङ्गे धारामा भनेर हिँडिराख्नु भएको छ, यतातिर जाँदैछौँ।
यहाँबाट निक्लिसकेका छौँ है। फटाफट तल तलतिर झर्दैछौँ। Thank you so much साथीहरू, हामी ब्याक टु फेरि यही केएल सेन्टर महलमा आइसकेको छौँ। Thank you so much. हामी फेरि पनि यहाँनिर केएल सेन्टर मलमा आइसकेको छौँ। अब हामी रुम जान्छौँ। सो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यही नै थियो, जे रह्यो त्यही देखाएँ मैले होइन। सो एकदमै रमाइलो भयो, नेपाली धेरैजना भेटिनु भयो, गफगाफ भयो है। सो नेपालमा भएको जस्तो फिल भयो। So thank you so much everyone, सबैजनाले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन त। यहाँनिर जता गए पनि भिडभाड चाहिँ एकदमै छ। सो हामी भेट्नेछौँ अर्को भिडियोमा। यहाँनिर जता गए पनि त्यस्तै हो, माहौल तातिरहेको हुन्छ होइन। अनि सबैजनाले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। सो फलो गर्दै सब्सक्राइब गर्दै अगाडि बढ्नु होला। So thank you so much everyone.